25 125 मिसाएर किनिदिनु। भाउजूको जात यस्तो हुन्छ है गाइज, हेर्नु लु, को कसको भाउजू यस्तो लोभी हुनुहुन्छ कमेन्ट गर्नु होला। यता पुरा यिनीहरू चाहिँ ड्रेसमा यहाँ चेन्ज गरी गरी। ल ल, तिमी चाहिँ खै लाएको के भयो? मिडियम लगाउ न। भाउजूले लुगा फोका। हेलो गाइज, हामी चाहिँ यहाँ होलीको सपिङ गर्न आइरहेको छौँ। सबैजना यहाँ लाइनमा बसिरहेछन् केटीहरू। झोला भाउजूहरू दुइटै भाउजूले मलाई 125 125 मिसाएर किनिदिनु। भाउजूको जात यस्तो हुन्छ है गाइज, हेर्नु लु, को कसको भाउजू यस्तो लोभी हुनुहुन्छ कमेन्ट गर्नु होला। यता पुरा यिनीहरू चाहिँ ड्रेसमा यहाँ चेन्ज गरी गरी। ल ल, तिमी चाहिँ खै लाएको के भयो? मिडियम लगाउ न। भाउजूले लुगा फोकालिन् भित्रै। ऊ बहिनी, ला बहिनीले पनि लुगा फुकाल्दैछ। बहिनी ठिकै छौ त हौ तिमी, होस् त्यतिकै राम्रो देखिरहेछ।
ठिकै छ
छैन त्यतिको। रात की रानी गोरे लाउने हो नि, यो त भ्लगमा लाउने हो।
पार्लरमै लाउनुपर्छ।
हामी चाहिँ आइरहेको छौँ चतराको कपडा दोकानमा।
ओइ मेरो त यहाँ नि किन्नु पर्ने छ।
हजुरहरू पनि आउनु होला होलीको सपिङ गर्नलाई। मेरो छोरालाई पनि माग्दै थियो यार होलीको लुगा, एउटा दिन न स्वाङलाई भरे। हामीले चाहिँ यस्तो लग्दैछौँ साथीहरू, बेबीहरूको लागि नै आइरहेछ। एकदम सुपथ मूल्यमा चाहिँ आउनु होला तपाईँहरू पनि चतराको।
हजुर आइसकेको
भाउजूले छानिसक्नु भएको भाउजू कुन हो? मिडियम?
मिडियामै त हो नि सबैको।
अँ मैले पनि मिडियम, म त लाउँदिनँ, हुन्छ मलाई त।
मेरो त स्मल
200 होइन, कतिमा हाल्नुभएको थियो यो? 250मा चाहिँ हाल्नु भएको थियो, तर पनि हामी मिलाएर
200मा दिनु न हौ, यत्रोलाई गरेर गुरुङ पार्नु। 200मा हाल्नुहुन्छ होला भन्दै हुनुहुन्छ दिदीले।
चाहिँ दिनु होला हामीलाई।
दिदीले पैसा हालिदिने अरे भन्नु है।
यो साडी हेर्नु न कस्तो दामी क्या, एकचोटि म हेर्छु ल। साडी हेर्नु गाइज, बेहुलीको यस्तो साडी लाएर चाहिँ हिँड्नु कति सजिलो हुन्छ क्या है भाउजू, हल्का क्या। बहिनीहरूलाई मन पर्यो, केटीहरूलाई सबैलाई,
मलाई त मन पर्यो, मैले त लि पनि सकेँ।
तपाईँलाई? वाउ। र भाउजूले लिइसक्नु भएन हाम्रो भाउजू।
अब जाउँ अब घर।
ल हिसाब किताब अब के हो कसो
दिदीले
हो, कतिवटा हो? मेरो
कता कता हो है तपाईँको हेर्नु।
चाहिँ मिडियम होला।
दिदीलाई देऊ न, दिदीलाई।
आया भुँडी कस्तो दुख्यो एउटा।
छोरा हो खै मेरो देउ देउ कुर्ता म
र हामी सबैजनाले चाहिँ छानिसकेका छौँ, अब हामी लान्छौँ।
एउटा प्लास्टिकमा पनि हालिदिनु म।
गाइज यहाँ बहिनीहरूले चाहिँ म लुगा चेन्ज गर्नु गएको बेला चाहिँ म पुरा भिडियो बनाएको रहेछु क्या आफ्नै स्टाइलमा। मैले हालिदिएँ है बहिनीहरू, माइन्ड नगर्नु होला। भाउजू पनि उहाँ नक्कल पार्दै आउनुभएको छ।
गाइज हामी चाहिँ होलीको लुगा किनिसकेर लाग्दैछौँ हामी टाढा दूर माइत हिँड्दैछौँ है गाइज। माइत पनि यसरी हिँड्दै जानुपर्छ, लेफ्ट राइट लेफ्ट राइट। सबैजना चप्पल हेर्नु कति राम्रो राम्रो छ।
मेरो चाहिँ सबैभन्दा महँगो हाई क्वालिटी।
हाई क्वालिटीको चप्पल छ हाम्री भाउजूको सबैभन्दा। यो गाउँमा डुलेको थिइनँ,
भाउजूकै घर हिँडेको, भाउजूकै चप्पल चाहिँ हाई क्वालिटीको, म त त्यस्तै
यो गाउँ डुलेको थिइनँ कि आज डुल्दैछौँ है गाइज हामी चाहिँ।
ल मलाई अब लिन आउँदा यहीबाट आउने हो।
यो भाउजू ए हो, बहिनीलाई लिन जाँदाखेरि हामी यही बाटो जानुपर्ने अरे साथीहरू, लिन जानुपर्ने हो माथि डाँडामा चुचुरामा होला लिन जानुपर्ने, उसलाई लिन जानुपर्ने हो चुचुरामा।
चुचुरोमै हो।
सो त्यही भएर बाटो हेर्दैछौँ हामी।
साथी पनि आउने। ओइ उहाँ हेर्नु न उता बैगुन फेरि त्यस्तो फलेको रहेछ, कति साह्रो लोटले फलेको।
यस्तो बाटो रहेछ आमामामा, बैगुन यस्तो धेरै फरेको, लिचीहरू उयो हुन थाल्यो, लिचीहरू ले त।
हाम्रो यहाँ जति यता
भाउजू घर कहाँ हौ?
ऊ ठ्याक्कै अब देखिन्छ, उता नरिवल देखिन्छ नि,
तर घाम सुरु भइसकेको छ हौ साथीहरू।
त्यो त नजिकै छ त घर। मेरो गाउँै देखेको छैन क्या, उहीँ पुग्नुपर्छ। कमला नभएको भए उता सिधै जान
हो भाउजू हेर न यहाँ ल्याउनु न कस्तो हुँदैन
के हुँदैन कि तपाईँहरू माथिल्लै बाटो घर जाँदा मिल्छ क्या, बाँच्नुहुन्छ तपाईँहरू जस्तै।
यो घाममा यहाँ अहिले त कस्तो राप, आज त यस्तो राप आएको छ नि, पानी आउँछ जस्तो छ क्या।
यसरी भन्छ। त्यही त वैशाख आइसक्यो अनि।
गाइज माइत आइपुग्यो।
यहाँ हो दीक्षा घर ऊ आऊ, दीक्षाको विराटै हो त्यही हो।
माइत हिँड्दा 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 माइत
टावाला घरदेखि उताको हो,
चाहिँ हिँडाएर लिएर आयौँ भाउजूको घरी।
बिचको मूल घर हो। चिनेको फेरि हाम्रो गेट फेरि स्पेसल छ है।
यो अर्ग्यानिक गेट हो क्या भाउजू। भाउजू एक्लै बस्नुहुन्छ यो घरमा।
म त एक्लै नभन्नु, एक्लै नभन्नु न भरे फेरि तिम्रो घरमा आएको हामी के तिमीले कहिले जाऊँ भन्यौ
ए साथीहरू हाम्रो भाउजूले पो जाउँ भन्नुभयो।
हिजो अस्ति चिनेको मान्छे
भाउजूले बरु जाउँ भन्नुहुन्छ। भाउजू, हामी भाउजूको घर आउँदैछौँ ल। भाउजूको घर कस्तो ठुलो रहेछ हौ। भाउजू गाई पनि रहेछ, बिहाउन आँटेको हो। गाई, बाख्राको खोर, भाउजूको भाले, कस्तो धेरै रहेछ हो नि यो। आमामा भाउजूको मच्छर पनि रहेछ। आमामामा मच्छर कस्तो दामी घर, कस्तो दामी भाउजूको घर रहेछ है साथीहरू। ला मच्छर कस्तो धेरै, राम्रो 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 भाउजूकोमा गाइज मच्छर चाहिँ धेरै रहेछ कि,
उयो कति
भाउजूकोमा मच्छर धेरै रहेछ। वा
भोलि पार्टी हो, मलाई फेरि चुनाव पार्टी लागेको छ।
भित्र त छैन हौ भरे।
ओइ ओइ गाइज के गरेको? वा भाउजूको किचन कस्तो दामी। पस्नुहुन्छ भाउजू? वाउ दामी रहेछ क्या गाइज। हो यस्तै मैले पनि किचन यस्तै लाउने भनेको कि।
आज त गाइस म त पानी खान्छु पहिला।
वाउ हाम्रै भाउजू एक्लै बस्नुहुँदो रहेछ।
कहिले आउँछ
कति शीतल रहेछ
यो भिडियो? कहिले आउँछ खोइ?
यो भिडियो भोलि आउँछ।
हेलो, मेरो फुपू आज फुपू आउनुभएको।
मेरो फुपू चाहिँ घर आउनु भएको भन्नु हौ त चाहिँ।
मेरो फुपू मेरो घर आउनुभएको, म चाहिँ स्वागतको लागि
हुन्छ हौ
तर भदैमले कहिले हामीलाई बोलाइन घरमा होइन।
अगाडिको रोडको धुलोले हाम्रो त कस्तो
गाइज। भाउजू त बिहोस हुनुभयो अरे है नन्दहरू आएर। भाउजू, ए भाउजू तपाईँ त बिहोस हुनुभयो।
उता उता नि गाउँ छ नि उठ्या हौ हाइवे रोड हो यता हौ उठ्या।
ओइ भाउजू, ओइ भाउजू,
ए हो
भाउजू बोल्नै नसक्ने
भाउजू बोल्नै नसक्ने हुनुभयो।
इमर्जेन्सी उयो पऱ्यो त हौ यहाँ गाडी कुदेको हेर है त्यहाँ।
ए ए रोड त्यही रहेछ नि त नि।
ओइ इमर्जेन्सी पऱ्यो भने त यहाँ गुडुडु कुदेर आउनुपर्छ। जताततै छ एकदम।
के अरे
गाइज हामीलाई चाहिँ फर्स्टमा भाउजूले welcome गर्नुभएको छ ग्रेप्स दिएर।
उयो खोला हौ
Thank you so much भाउजू।
अझै दुईटा खाइदिनुहोस् भन्नु हौ।
ल भयो भाउजू भयो, ओके यति नै। वाउ माइत आए जस्तो फिल भइरहेछ हौ साथीहरू मलाई त।
है अनि चाउचाउ खाएपछि अर्कै फिल हुन्छ।
के अरे भाउजू,
मासु खानु भने तपाईँले नहुने है।
चाउचाउ खाएपछि चाहिँ गाइज पुरै माइत।
यहाँ पनि दोकान बन्द रहेछ, चारैतिर बन्द रहेछ हौ आज त।
जिब्रा पठाउनु न, दिपु गइहाल्छ नि।
भाउजूले नन्दहरू आउँछन् दोकान बन्द गर्नु भन्नुभएको थियो कि।
खै दिपु, दिपु, दिपेश,
भाउजूले यहाँ गणेश भगवान् राख्नुभएको छ नि।
कसलाई खाएर रोक्दै गरेको?
ए
ए घरको पूजा,
किन भुइँमा राख्नुभएको भाउजू? किन भुइँमा गणेश राख्नुभएको?
ल ल धमाधम घरको पूजा गरेको छैन, यसको पनि पूजा गरेको छैन क्या।
ए
ओ दिपु,
गाइज चाहिँ हामी चाहिँ अब भाउजूको घरतिर चाहिँ भिजिट गर्न जाँदैछौँ।
हेर्दैछौँ,
घर त अब हेऱ्यौँ होइन, अब रुम चाहिँ रुम हेर्नु।
चेक गर्दैछौँ होइन।
अनि यहाँ चाहिँ रहेछ हाम्रो भाउजूको जुत्ता राख्ने ठाउँ।
जुत्ता राख्ने ठाउँमा जम्मा दुईटा लुगा जुत्ता छ।
अनि आज चाहिँ यही होम टुर हुँदैछ ल गाइज,
ओइ जुत्ता राख्ने ठाउँमा दुईटा लुगा जुत्ता छ है फेरि।
दुईजनाको हो नि त नि। अनि यतातिर रहेछ बाथरुम, टोइलेट बाथरुम चाहिँ यता रहेछ होइन।
एकजनाको
अनि यहाँ छ हाम्रो भाउजूको सिटिङ रुम।
म चाहिँ कस्तो लाग्छ हौ मेरो घरमा। म त राति पुरै उयो बाल्छु अनि
वाउ कस्तो दामी रहेछ क्या भाउजूको सिटिङ रुम। उहाँहरू दुईजना मात्र हुनुहुन्छ नि त, दुईजना मात्र भएपछि चाहिँ एकदम सफा हुन्छ क्या घर।
यता त केही थाहा पाउँदिनँ, म त यता सुत्छु नि। यता चाहिँ सुत्यो भने सबै थोक थाहा पाउँछु क्या। यहाँ चाहिँ
आमामा मार्बल बिछाए जस्तो रहेछ है। यो चाहिँ भाउजूको यो एक्स्ट्रा रुम होला, यो भाउजूको एक्स्ट्रा रुम। यो चाहिँ भाउजूहरूको रुम हो, यो चाहिँ भाउजूहरूको रुम हो।
म क्या यस्तोमा ढलिमली गरेको अनि म चाट्दै अहिले
यस्तै कलर लाउने भनेको क्या म पनि
यो दिक्क त
खुल्ला देखाउँदो रहेछ हौ, कस्तो क्या राम्रो उज्यालो क्या,
उज्यालो देखाउँछ क्या,
उज्यालो देखाउँछ नि।
पर्दाको आलो देखाउँछ।
कलर चाहिँ चोइस चाहिँ दामी,
हाम्रो दिदीले यस्तो राम्रो घरमा बस्नुहुँदो रहेछ, भरे लास्टमा विदेशमा गएर कस्तो हुन्छ?
तर ओछ्यानमा त्यसरी बस्नु हुँदैन कान्छी, कहिले पनि नबस्नु, त्यो बानी राम्रो होइन।
केही पनि हुँदैन।
कोठा चाहिँ यति नै रहेछ, तिनवटा कोठा हो भाउजू।
अनि यता सटर यो घर भित्रै अगाडि हेर्नु न, सटर
अनि यता अगाडिपट्टि सटर रहेछ। वाउ, यो कस्तो दामी क्या, यो कलर चाहिँ मलाई एकदम मन परेको छ क्या।
के अरे यो चप्पल नबिना त अनि यहाँ त भित्र त बस्नै सक्दैन, चिसो लाग्छ नि
चिसो त
तर
त।
चिसो लाग्छ,
मार्बल ओछ्याएको जस्तै सफा राखिदिएको छु।
केटाकेटी त भयो भने यस्तै त हुन्छ।
फोटो चाहिँ धुलाउनु भएन
सफा हुन्छ नि त। यो त झुन्डाउने नि दिनु पऱ्यो नि, मेरो बुढोले त तपाईँ केही नछेड्नु अरे, झुल नटाङ्नु अरे, यहाँ यी झुल नटाङ्नु पर्ने, यहाँ यो बालेर सुत्नुपर्छ।
हाम्रो भाउजू चाहिँ पहिला विदेश, दाजु भाउजू नै विदेश बसेर यत्रो घर प्रगति गर्नुभएको, दाजु भाउजू नै यत्रो प्रगति गर्नुभएको विदेश बसेर।
नटाङ्नु, यहाँ लाउनु नि त नि यहाँ।
के
अनि यो पनि दाजु भाउजूले यो विदेशबाट ल्याउनु भएको सम्पत्ति यहाँ हालेर,
विदेशबाट ल्याएको यहाँ भित्र कहाँबाट छ अरे क्या सम्पत्ति सम्पत्ति।
सम्पत्ति हालेर ल्याउनु भएको नि त यहाँ जे भए पनि।
फेरि यो दीक्षाले त फोनै उठाइन त हौ।
ल भ्रमण गरिसक्नुभयो।
हजुर कस्तो लाग्यो अरे क्या, राम्रो लाग्यो।
ल माथिको पनि प्रिन्ट राम्रो रहेछ, एकदम दामी छ हाम्रो भाउजूको घर।
अगाडि पनि जानु न हौ।
हाम्रो भाउजूको घर कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला
शीतल रहेछ है, शीतल।
कोठा पनि शीतल हुन्छ हौ।
चलाएर। अनि यतातिर चाहिँ भाउजूको गार्डनहरू रहेछ है, पुरै गार्डन गार्डन, आमामामा गार्डन भाँचिदिएको प्लान्टहरू रोप्नु भएको रहेछ है हाम्रो भाउजूले हो।
ठुलो अस्ति मेरो कम्ती हाँसिदिएर हावाले। अनि ऊ त्यो अगाडि तपाईँको अगाडि ऊ त्यस्तो लाल।
सटर पनि रहेछ नि त।
अनि यहाँ चाहिँ सटर कोठा, भोलि पर्सि यहाँ भाउजूले पार्लर खोल्छिन्,
ओइ दीक्षा,
यहाँ भाउजूले पार्लर खोल्नुहुन्छ।
दीक्षा,
होइन
गाइज भाउजूले यहाँ हामीलाई त खाँदिन थियौँ, खाजा पो खायौँ।
हो,
सुरु खाएँ ल,
के भन्दैछु?
बाटी खान जानुपर्ने भाउजू।
आउनु है, तपाईँ नि खानु। र अघि जानु पर्दैन,
भाउजू आलु अलिक दह्रो भएछ भाउजू।
ऊ अलिक सिटी कम भयो होला हौ।
अब यति छिटो बनाएको थिएँ,
ए
खानु न,
खानु न उता बस्नु।
कुर्सी यता रहेछ नि भाउजू।
खान्छु यहाँ सफा हुन्छ।
ल ल,
केही नहालेको पनि त अचिने सोचिने खान्न फेरि। खाएर हेर्नु है मिठो भयो कि भएन।
हो भएछ,
अजिना बिना नि मिठो भयो त। छिटो चाहिँ छिटै हुनुहुँदो रहेछ।
खाएर
आयो क्या, धेरै फ्यात्त भएको पनि यसमा पास्तामा मिठो हुँदैन नि त, त्यही भएर अलिक दह्रो दह्रै छोडिदिएको, अलिक थोरै दह्रो भयो होला हौ होइन,
ठिकै छ,
मिठो भएन। अझै नहाल्दिनँ है फेरि म त केही
मिठो छ।
मिठो छ।
सिम्पल है मेरो खाना चाहिँ अरे क्या
कसरी नमिठो भन्नु हौ यस्तो मिठोलाई?
होला।
हो हौ
यो त गाइजलाई सोध्नुपर्छ, उहाँ आजदेखि होइन करेन्ट चाउचाउ खाने भनेको एक दिन ल्याएर फेरि करेन्ट चाउचाउ खुवाउनु ल।
ल त्यति बेला चाहिँ चतरादेखि किनेर ल्याउँ ल भाउजू, चतरादेखि परदेखि
हजुर ल होइन त्यतिखेर त दोकान खुल्ला हुन्छ नि सबै यतै हुन्छ, बिहे छ नि त।
आएर चाहिँ किन बन्द गर्नु भन्नुभएको थियो र? ए भाउजूलाई उल्याङ हानिदिएको क्या। सक्यो। Thank you मिठो,
भाउजू भन्नु
thank you so much भाउजू
धन्यवाद, नमस्ते। मेरो घरमा यहाँसम्म आइदिएर मेरो घरमा खाना पनि नमिठो भए पनि मिठो मानेर खाइदिनु भएकोमा धेरै धेरै आभारी छु, धन्यवाद।
खाइदिनु भएकोमा। नमिठो कुरै छैन भाउजू,
मेरो मैया
नमिठो भन्नै मिल्दैन।
मिठो।
यता हुनुहुन्छ मैया, उता हुनुहुन्छ सानो मैया, यता हुनुहुन्छ अझै सानो मैया।
Thank you भाउजू, thank you so much.
खानाको त वर्णन गर्नै सकेको छुइनँ म त।
बाटोमा गएर मैया
ल है गाइज, अब हामी चाहिँ खाजासाजा खाएर घरतिर लागेका।
अब यही बाटो जाँदा नि
भाउजूले यहाँ बेहुला बेहुली राख्नु भएको रहेछ हेर्नु न। अनि अन्डा पनि पारिदिँदो रहेछ ऊ गिरिराजले अन्डा, ऊ भाउजूको साथी, भाउजूको साथी ऊ राम डरले भागेको।
हान्दैन हौ, छ्याइ यो मरे
यो गाईले नक्कल मात्र पारेको क्या है। चुन्ची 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 देख्यौ, चुन्चीले नक्कल पारेको।
भ्याउँछ हौ यो चिन्ची
लु है भाउजू, नयाँ मान्छे देखेर तर्सेको नि।
तर्स्यो क्या यो नयाँ मान्छे। अघिकै बाटो जानु, यहाँ बिचबाट जाँदा नि हुन्छ हौ।
त्यही त नहानेको ऊ नदेखेर क्या, यो त बेग्लै छ त भन्दैछ।
हाम्रो पार्लर कहाँबाट थियो निस्किन्छ भन्नु त?
निजम
ओइ लिची त थोरै छैन त नि, भविष्यमा पछि खानु त।
यताबाट
भाउजू पछि यो लिची खान आउँछौँ ल।
छ हौ बाटो।
भाउजू पछि यो दुईटा लिची खान आउँछौँ
म त हुँदिनँ लिची खाने बेलामा
दुईटा लिची
ल।
हान्दैन हौ, यसले चामलले बारेको
डराएको हेर न, पछि कसरी गरी खान्छ हौ यस्तो डराउने मान्छेले।
त बिस्तारै।
गाई पाल्दा थाहा पाउँछ।
यो मान्छे त पछि सासूले यसरी यसरी गर्नु फेरि नि।
राम राम राम। ल अब हामी चाहिँ भाउजूको घरबाट बिदा माग्छौँ सर्टकट बाटो। वाउ किम्बु किम्बु गाइज, किम्बु किम्बु पनि रहेछ यहाँ। फेरि कार्की सुतार कार्कीको बेला लाग्छ होला।
लैजाउँ, यति राम्रो त हाम्रोमा छैन।
जट्टे साग पनि रहेछ भो, दुलो दुलो परेको रहेछ।
के
भाउजूको लट्टे रहेछ, प्याज रहेछ, सिमी रहेछ, भाउजूकोमा के के रहेछ। बाई बाई भाउजू,
यो पनि हो। यही बिचको बाटो जानु ल, सिधै तल बजारै निक्लिन्छ।
भाउजू बाई।
बाई बाई ल, बाई बाई
ल माया भाउजू लजाएर भाउजू घर गयौँ। ल ल बाई।
बाई।
ल ह्याप्पी होली है, भोलि होलीको यो गरौँ।
छिटै आउनु है। चक्कर लाग्दैछ मलाई। मेरो
अनि हामी चाहिँ यहाँ सर्टकट बाटो आएको छौँ क्या।
उता बिचमा बिचको बाटो जानु, ठ्याक्कै पार्लरमै पुगिन्छ।
हजुर।
हिँडाउनु न मलाई अब समातेर।